नुवाकोटको सूर्यचौर सुइरे चौर आन्तरिक तथा बाह्य पर्यटकको लागि नयाँ गन्तव्यका रूपमा विकास हुँदै गएको छ। शिवपुरी गाउँपालिकामा रहेको यो ठाउँ काठमाडौँ लगायत बाह्य तथा आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। समुद्र सतहदेखि 2000 मिटर उचाइमा रहेको सूर्यचौरबाट मुलुकको राजधानी काठमाडौँदेखि नुवाकोटका विभिन्न रमणीय फाँट, गणेश, मनास्लु र अन्नपूर्ण हिमाललाई देख्न सकिन्छ। काठमाडौँको सामाखुसी चोकदेखि 13 किलोमिटर सडक यात्रा र ककनीबाट 4 घण्टाको पैदल यात्रामा यहाँ पुग्न सकिन्छ। पर्यटकीय गतिविधि बढ्न थालेपछि पछिल्लो समय पर्यटन व्यवसायीले यस क्षेत्रमा लगानी समेत बढाउन थालेका छन्। यसअघि युवा युवती, साथीभाइदेखि परिवारसम्म पिकनिक र आरामको लागि खाली चौरको उपयोग हुने गरेको थियो। पछिल्लो समयमा भने नयाँ होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। पर्यटन व्यवसायी जग्गा खरिद गरी होटल तथा रेस्टुरेन्ट निर्माणमा जुटिरहेका छन्। पिकनिक, जिप लाइन, हाइकिङ र बाइकिङको उत्कृष्ट गन्तव्यका रूपमा पनि यहाँको विकास हुँदै गएको छ। यस स्थानलाई भगवान शिवको क्रीडा स्थलका रूपमा लिने गरिएको र ऋषि महर्षि र तपस्वीहरूले तपस्या गर्ने गरेको किंवदन्ती छ। त्यसै कारण यस क्षेत्रलाई शिवपुरी भन्ने गरिएको छ। यसैगरी शिवपुरी भित्रका पर्यटकीय स्थल संरक्षणको लागि पथमार्ग, विश्राम स्थल, प्रचार प्रसार लगायतका कामलाई गाउँपालिकाले पनि प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले दुप्चेश्वर गाउँपालिका 2 र 4, शिवपुरी गाउँपालिका 7 र ककनी गाउँपालिका 2 र 5 नम्बर ओडालाई समावेश गरी ककनी सुइरे चौर चिसापानी कुटुमसाङलाई जोडेर पथमार्ग निर्माण गर्ने योजना बनाइरहेको जनाइएको छ।